नमस्कार, म खड्का पामियाले मगर। यहाँहरू सबैलाई 15 पुस यानि ल्होसारको शुभकामना। देश परदेशमा रहनुहुने सम्पूर्ण मित्रहरू र मेरो फेसबुक पेजमा जोडिनुहुने सम्पूर्ण मित्रलाई 15 पुसको शुभकामना भन्न चाहन्छु। यो वर्ष यहाँहरूको उज्जवल रहोस्, सफल रहोस्, सुस्वास्थ्य रहोस्, यही कामना गर्दछु। आज म चाहिँ नि यहाँहरू माझमा बसेर यो 15 पुस के हो त र यो ल्होसार के हो त, मैले जानेका, मैले भोगेका केही कुराहरू यहाँहरू माझमा सेयर गर्न अनुमति चाहन्छु। म अहिले उमेरले 5 दशक पार गरिसकेको छु र मैले भोगेको कुराहरू र मैले हिजो भोगेका, मैले हिजो गरेको कुराहरूलाई थोरै सेयर गर्न मात्र खोजेको हुँ। पहिले हाम्रो गाउँतिर के गर्थ्यो भन्दाखेरिमा अहिले अलि जुन हराइएको छ अवस्था छ, दुःख लाग्छ। यो 15 पुस आउन लाग्दाखेरिमा है साथीहरू, यो वर्षको 15 पुसे खाना कहाँ जाने हो भन्ने चलन थियो। यो वर्ष कसले बोलाएको छ 15 पुस खाना भन्ने चलन हुन्थ्यो। र कहिले हामी नरम, कहिले हामी छेरङ्गा, कहिले क्राँते, कहिले दिम्याडा, कहिले यसपालि त कालीपार जाने, कालीपार ढाँडबेसतिर बोलाएको छ भन्ने पनि चलन हुन्थ्यो। कहिले जरम बोलाएको छ, दिहीतिर बोलाएको छ, लुङ्रिङ बोलाएको छ भन्ने चलन हुन्थ्यो। हामी 15 पुसे खाना हामी जान्थ्यौँ हाम्रो कथाहरूबाट। त्यो यसरी जाँदाखेरि के गर्थ्यो भन्दाखेरिमा तिनीहरूले केटीहरूले जुन बोलाउँथ्यो हामी जान्थ्यौँ र जाने बित्तिकै एक छेउमा ठुलो आगो फुकिदिन्थ्यो र त्यस छेउमा चाहिँ अब गुन्द्री ओछ्याएर अब डम्फा मादल दिन्थ्यो, हामी रातभरि नचाउँथ्यौँ। गन्द्रुको अचार र यो लोकल यो कोदोको जो परिकारहरू दिन्थ्यो, अब खान्थ्यो र नचाउँथ्यो, रमाइलो गर्थ्यो, जुवारी खेल्थ्यो, हाँसखेल गर्थ्यो। र भोलिपल्ट बिहान चाहिँ नि अब यो 15 गते हो भने 15वटा रोटी, 15 प्रकारका परिकारका चाहिँ अचारहरू, यो भट्टामास, अब सिन्की, अब त्यसै मासु, विभिन्न अचार, 15 किसिमको अचारहरू। कसै कसैमा चाहिँ यो 15 गते खाना नभएर 16 गते खाना जानु पर्थ्यो भने 16वटा रोटी, 16 किसिमको परिकार दिने चलन थियो। यसरी खान्थ्यो, रमाइलो गर्थ्यो र त्यसपछि दान दक्षिणा दिन्थ्यो, फर्किन्थ्यो। एक आपसमा माया प्रेम सटासट गर्थ्यो। यो त के भन्छ र यो भातृत्व भावना, यो सद्भावना सदासद गर्थ्यो। एक माया प्रेम गाँच्थ्यो भनौँ न, त्यो हुन्थ्यो। त्योसँग अर्को जोडेको एउटा के छ भने हामी त्यति बेला हाम्रो गाउँमा हाम्रो समाजमा के चलन थियो भन्दाखेरिमा अब यो रोडी बस्ने, रोडी घर बनाउँथ्यो। रोडी घरमा चाहिँ नि यो मङ्सिर महिनामा धानहरू हुन्थ्यो। त्यो धानको चाहिँ नि यो एउटा पुतली बुन्ने चलन थियो। यो विशेष गरी केटीहरूले आफूले चाहिँ कसले राम्रो पुतली बुन्ने, कसले धेरै पुतली बुन्ने भन्ने त्यो सबै धानको बाला निकालेर पुतली बुन्थ्यो। पुरै रोडी घरमा पुरै झुन्ड्याउँथ्यो, पुरै घरभरि पुरै झुन्ड्याउँथ्यो। त्यो झुन्ड्याएको जुन पुतलीलाई चाहिँ नि यो पुस महिनाको यो 15 पुस आउनुभन्दा अगाडि अनि झारेर अनि धान बनाउने, धानलाई ढिकीमा कुटेर चाहिँ नि चामल बनाउने, चामललाई फेरि पिठो बनाएर यो 15 पुस चाहिँ नि केटाहरूले खाने बनाउने चलन थियो। त्यो यो पुतली म्हास्ने, यो पुतली म्हास्ने भनी भन्यो, यो 15 पुस खाने अथवा पुतली म्हास्ने भन्थ्यो। यो वर्षको पुतली म्हास्ने अथवा यो 15 पुस खाने कसलाई बोलाउन्थ्यो भनेर केटीहरू पनि उनीहरू आफूहरू चाहिँ छलफल हुन्थ्यो। ल यसपालि त चाहिँ जान्नाको केटाहरूले बोलाउने हो यो पुतली म्हास्ने, हाम्रो यो हामीले केटीहरूले यो मङ्सिर महिनाभरि जम्मा गरेको यो पुतली अब यो 15 पुस म्हास्नुपर्छ। अब यसपालि चाहिँ जान्ना केटाहरूलाई बोलाउँ, उनीहरू राम्रो गाउन जान्छ, दोहोरी गाउन जान्छ, जुवारी खेल्न जान्छ, आउँछ, उनीहरू बोलाउँ भन्ने हुन्थ्यो। त्यसरी यो केटीहरूले जम्मा गरेका पुतलीहरूको जुन लाई चाहिँ नि पिठो बनाएर रोटी बनाएर जुन केटाहरूले खुवाउने चलन पुतली म्हास्नेको रूपमा पनि 15 पुस लिने गरिन्थ्यो। यस्तो संस्कार संस्कृति हामीसँग थियो। आज त्यो बिस्तारै बिस्तारै हामी माझबाट लोप हुँदै गएको छ। यसमा मलाई दुःख लाग्छ। मेरो भनाइ यो हो कि हामीले यस्तो संस्कार संस्कृतिलाई, हाम्रो यो पहिचानलाई निरन्तर दिनुपर्थ्यो, पुस्ता हस्तान्तरण गर्न सक्नुपर्थ्यो। आज हामी माझ यो कुराहरू बिस्तारै बिस्तारै लोप हुँदैछ। यो कारण पनि यो हो कि अहिले हामी गाउँबाट यो स्थानान्तरण हुँदै, यो माइग्रेसन हुँदै सहरतिर पस्ने र यस अर्कै संस्कृति रामधाममा भुल्ने गर्न थाल्यो। हाम्रो जुन छोरा भाइ छोरा जुनहरू र छोरीहरू यस्तो हुनुभयो, त्यो कारणले पनि हाम्रो हिजो आएका यो राम्रो संस्कार संस्कृतिहरूलाई हामीले बिर्सिँदै गएको हो कि हामीलाई यो लोप भएको जुन देखिन्छ, यसलाई जोगाउनु पर्ने हो, यसलाई बचाउनु पर्ने हो, हामी त्यो नसकिरहेको, हामी चुकिरहेको देख्छौँ। यसले गर्दा हाम्रो जुन पहिचान हिजो थियो, हाम्रो संस्कार संस्कृति यो धरापमा परेको छ। भोलि संस्कृतिविहीन, हामी यो पहिचानविहीन पो हुने हो कि मलाई पिर लाग्छ। तसर्थ म त लाग्छ कि हामी सम्पूर्णलाई आफ्नो संस्कार संस्कृतिलाई जोगाउनुपर्छ।
त्यसलाई बचाउनुपर्छ, पुस्ता हस्तान्तरण गर्नुपर्छ भन्ने हो। र आज मैले यो 15 पुसको मौसममा मैले आफूले भोगेका, आफूले गरेका कुराहरू यहाँ सेयर गर्न खोजेको हो। एकपल्टको घटना के भन्दाखेरिमा हामी लुङरिङ जुन 15 पुसे खान गयो, हाम्रो गाउँबाट 10-12 जना केटाहरू 15 पुसे खान भनेर अब जुन गयो, त्यहाँ जाँदाखेरि यस्तो रमाइलो भयो कि त्यसपछि रातभरि नाच्यो गायो गायो। अब भोलिपल्ट बिहान जुन केटीहरूले जुन यो 15 गते गएको थियो, 15वटा रोटी, 15 प्रकारको परिकार दिएको थियो, त्यो खायो पियो। र हाम्रो एकजना साथी हुनुहुन्थ्यो, त्यसले त उहाँ त अलि बढी नै खाएछ, उहाँलाई त लाग्यो कि यो चिसो मौसम पनि लाग्यो। त्यसपछि केटीहरूले चाहिँ नि आफ्नो काखमा सुताएको, उनीहरू काखमा चाहिँ सुताएर रमाइलो गरेको मलाई याद छ कि। यसरी हामीले 15 पुस मनाउँथ्यौँ। यस्तो राम्रो संस्कार हामी माझमा थियो। आज त्यो संस्कार संस्कृति हामीबाट टाढा टाढा हुँदैछ, लोप हुँदैछ। यो जोगाउन सकेन, पुस्ता हस्तान्तरण गर्न सकेन भन्ने मेरो कुरा हो। यसलाई हामीले जोगाउनुपर्छ भन्ने मेरो कुरा हो। र आज आएर यो 15 पुसलाई जो एउटा ल्हो फेर्ने, वर्षा फेर्ने रूपमा हाम्रो तमु समुदायले तमु ल्होसारको रूपमा विशेष मान्यता पाएको छ, मनाइरहनु भएको छ। यसमा उहाँहरूलाई बधाई पनि भन्न चाहन्छु, यो राम्रो छ। र यो हुन त हामीले सबैको, चाहे तमुको होस् चाहे मगरको होस्, यो वर्षा फेर्ने महिना भनेको यो पुसको 15 पुस अथवा माघ अथवा फागुन, यो जुन पुरानो वर्ष गएर नयाँ खेती लगाउने बेला भयो, त्यसरी नै हामी नयाँ वर्ष फेर्ने जुन चलन थियो हाम्रो मगरहरूमा चाहिँ। अब यो विशेष गरी 15 भन्दा चाहिँ यो माघे सङ्क्रान्तिमा अब यो त्यो वर्षभरि जुन नाप तोल ढाक तोलहरू जुन हुन्थ्यो त्यसलाई चाहिँ नि अब त्यो वर्षबाट चाहिँ फेर्ने अथवा यो मूल्य भावहरू यसको चाहिँ अब कति रुपियाँ सेर बनाउने, कति रुपियाँ धार्नी बनाउने मासु, अथवा चाहिँ कसरी पाठी कसरी बनाउने यो वर्ष भनेर चाहिँ 15 पुसमा जम्मा एक नै सही यो माघे सङ्क्रान्तिमा जम्मा भएर त्यसरी गर्ने जुन चलन छ। त्यसरी माघ यो के भन्छ वर्षा फेर्ने अथवा एउटा माघ नयाँ वर्ष मनाउने माघलाई मानिन्छ भने तमुहरूले चाहिँ यो 15 गतेलाई यो 15 पुसलाई मानेर जुन आफ्नो वर्ष फेर्नेको रूपमा मनाइरहेको देखिन्छ। र यो अङ्ग्रेजी वर्ष पनि अब यही 15 पुस सेरफेरमा नै नयाँ वर्ष फेर्ने हुन्छ। यसरी नै हाम्रो संस्कार संस्कृतिमा जो अगाडि बढिरहेको छ। मैले यति भन्न खोजेको कि हाम्रो संस्कृति र संस्कृतिजाइजेसन पनि भएको छ। हाम्रोमा एउटा ऊ थियो जुन मैले भने नि 15 पुस हामीले त्यसरी मनाउँथ्यौँ, आज आएर 15 पुस हामीले हाम्रो पनि 15 पुस हो कि होइन भन्ने कुराहरू अलिकति कता कता त्योहरू देखिरहेका छ। हामी हाम्रो भाइ छोराहरूले चाहिँ नि हाम्रो त होइन 15 पुस भनेको कता कता बोलेको बेर सुन्छु। मेरो लाग्छ मलाई 15 पुस हामीले त्यसरी मनाउँथ्यौँ मगर समुदायले, आज आएर 15 पुस हामीले हाम्रो ऊबाट चाहिँ बिर्सिएर गएको अवस्था छ। यति मात्र यहाँहरू माझमा आज राख्न मन लाग्यो र यहाँहरू माझमा मैले यति बोलेँ। हस् त, धन्यवाद।